नमस्ते यहाँहरू सम्पूर्णलाई, फेरि पनि आज नयाँ दिनसँगै नयाँ भिडियोमा तपाईँलाई फेरि मेरो युट्युब च्यानल मेरो क्लिक प्रोडक्सनमा स्वागत गर्न चाहन्छु है त। र आज चाहिँ हामी कहाँ जाँदैछौँ रे?
स्वोरेक मैदान।
ल, आज चाहिँ हामी स्वोरेक मैदानतिर जाँदैछौँ।
सोरेक मैदान हुँदै
हेरौँ आज कता कता गइन्छ है। अनि बिहान चाहिँ पानी पर्ला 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 जस्तो भएको थियो, सो तर अहिले चाहिँ घाम लागेछ।
घाम लागेछ।
हामी चाहिँ आज सानो डाँडाखर्क हुँदै अनि दुम्रे भन्ज्याङ पुगेर अनि कपसे हुँदै सिरकोट के अरे के भन्छ सिरकोट हुँदै सोरेकतिर जाँदैछौँ।
डुम्रे भन्ज्याङबाट हुँदै
Let's go है त।
हामी चाहिँ यता माथितिर लाग्छौँ है। यतातिर हाम्रो धनकुटातिर जाने बाटो भयो भने यहाँबाट अलिकति अगाडि गएपछि कुबिन्डे आउँछ, त्यसपछि हामी त्यो बाटो हुँदै कुबिन्डे कुबिन्डे हुँदै सानो डाँडा खर्क हुँदै अगाडि जान्छौँ है। कुबिन्डे बाटो चिन्नु भएन क्या आज त। हामी चाहिँ सानो डाँडा खर्कमा आइपुग्यो है। अहिले बाटो यहाँसम्म ठिक ठिकै छ। यतातिर अब
ल, अहिले चाहिँ हामी डाँडाखर्क, सानो डाँडाखर्क आइसकेको छौँ है। हामी पुग्ने चाहिँ त्यो पारी है त। यहाँबाट त अलि देखिँदैन, यो चाहिँ यो पारीको देखेको गाउँ चाहिँ कपसे, कपसे हुँदै जाने, कपसेबाट त्यो बाटो हुँदै जाने हो। अनि त्यसपछि त्यो डाँडा पल्तिर छ है त हामी सिरकोट चाहिँ। अनि त्यो यता यता स्वोरेक देखिन्छ।
बाटो हेर्नु, कुन बाटो कहाँ आइपुग्यौँ र हामी? यस्तो थियो र यो बाटो? साँच्चीमा आइपुग्यौँ र हामी?
यो डाँडा कटेर अब त्यो उकालो गइरहेको उकालो।
त्यो त बाटो त पुरा यस्तै हिउँचोटी चढे जस्तै थियो त। लु लु, ओइ ओइ ओइ, बग्यौँ बग्यौँ। त्यो पारीको बाटो फेरि खनेको रहेछ क्या हो कि हो? कताबाट होइन र खास घुमेर जाने? मेन बजारै यही है पहिलाको। यहाँ पनि जाने ठाउँ छ र। ओइ म झर्छु है। यहाँ बाटो यता भित्रबाट आयो हामी तल्लो बाटो। सो अनि बाटो यहाँ चाहिँ अलि दुःख रहेछ, त्यही भएर म चाहिँ यहाँ झरेँ है। म झरेर हिँड्दैछु। हजुर
अहिले चाहिँ हामी दुम्रे भन्ज्याङ छौँ। अनि दुम्रे भन्ज्याङको बजारहरू चाहिँ भित्र।
हावाले बेसी मजा लाउँछ क्या डुम्रे भन्ज्याङमा।
अनि यहाँ चाहिँ निकै चिसो हावा चल्छ है।
पनि पिच छ र यहाँ त्यहाँबाट यतातिर जाने फेरि पर्वत।
यता चाहिँ हाम्रो तलतिर जाने पैँ, सेतीपट्टि जाने पर्वत।
हामी जाने अब यहाँबाट माथि।
अब हामी सिरबानी हुन्छौँ पहिला। अबको बाटो चाहिँ अलिकति अफरोड छ।
अब यसपछिको बाटो चाहिँ अफरोड छ अरे। पर्वत जाने बाटो त एकदमै राम्रो रहेछ क्या, उतैसम्म पिच छ त्यो बाटो। अस्ति नै हामी आउँदाखेरि त यस्तो थिएन नि, अझ यहाँ होइन सबै ऊ थियो के अरे एकदमै अफरोडै थियो कि। अहिले त ढलान गरेको रहेछ। उतैसम्म गरेको छ कि आधै यति हो। कहाँ आयौँ हामी?
यहीँसम्म हो सिरबानी।
सिरुबारी ए सिरबानी। लु है खेम सर, हामी हजुरको घरतिर आउँदैछौँ। त्यसपछि यहाँबाट अगाडि चाहिँ बनाउँदै रहेछ, नाली बनाउँदै रहेछ, यस्तो रहेछ। अब यसलाई पनि ढलान गर्ने होला जहाँसम्म। सबैतिर यस्तै छ क्या हो।
चलाउँछ क्या हो?
बाइक त चलाइदिन्छु मैले। उता तलसम्म त मैले स्कुटी नै सक्थेँ होला, त्यो यस्तो ढिकी डाँडा छ त्यो डाँडा खर्कसम्म।
ए
त्यहाँबाट यतातिर त अस्ति नै हामी अङ्कलको गाडी यहीँ आउँछ होइन, फसेको हो हामी साखुपिटी जाँदाखेरि के।
यहाँ नि यहाँ।
ओ एकछिन बाइकलाई रेस्ट दिने हो कि के हो।
ल अहिले चाहिँ हामी तिम्रो भन्ज्याङभन्दा थोरै माथि कपसी गाउँको नजिक आइपुगेको छौँ है। अनि यहाँ चाहिँ आज घाम लागे पनि चिसो हावा चलिराखेको छ र यो देखिराखेको चाहिँ पर्वत रोड है त, पर्वत जाने रोड, वालिङ हुवास हुँदै, ए के भन्छ वालिङ हुँदै हुवास जाने बाटो है। ल ऊ त्यो चाहिँ राम्चे डाँडा है त, यहाँबाट देखेको, त्योभन्दा पारि देखेको अब अलिकति क्यामेराले भेटेन। अनि ल यो यहाँबाट यताको चाहिँ कपसे गाउँ है। अनि हामी चाहिँ यो माथिको बाटो हुँदै जान्छौँ। अनि अहिले चाहिँ हामी यहाँ छौँ।
मगर गाउँ यहाँबाट चाहिँ तल कपासतिर जाने है। लु म त बोर्ड खिचेँ भनेको त खिचिँदै खिचेन छ, बोर्ड खिचेँ भनेको त खिचिँदै खिचेन छ।
ल अहिले चाहिँ हामी थोरै माथि आयौँ र यहाँ चाहिँ एउटा राम्रो ठाउँ देख्यौँ, त्यही भएर हामी यसमा हेरौँ है त। ल ओहो मजाको ठाउँ छ त। ल पिकनिक स्पट रहेछ है यहाँ चाहिँ, पिकनिक आइसकेको रहेछ। ल आज चाहिँ हिजोभन्दा आज चाहिँ अलिकति गर्मी छ, अनि गर्मीसँगै ए यहाँ त सिसाहरू परेर रहेछ। ल अस्ति मैले ड्रोनको भिडियो हालेको चाहिँ त्यो अँधेरी खोलाको पुल हो, तर यहाँबाट चाहिँ देखिँदैन होला, थोरै थोरै देखिएछ। ल।
ल साउन्दी जाने चाहिँ हामी हिँडेर जान्थ्यौँ पहिला पहिला, हाम्रो आन्टीको घर थियो नि त साउन्दीमा। सो हामी त्यो दुम्री भन्ज्याङ हुँदै, अनि त्यहाँ पुल थिएन, त्यो गहिरामा खसेर झरेर अनि माथि निस्किनु पर्थ्यो। अनि डर पनि लाग्थ्यो, अलिकति अँधेरी खोला छ है, अलि अँधेरो नै हुन्थ्यो दिउँसै। अनि त्यो प्रतीक्षालय हुँदै अहिले त त्यो बाटो खासै मान्छेहरू आवतजात गर्नुहुन्न होला। अनि माथि त्यो पारीको चाहिँ सिसाखानी कि समथिङ के भन्नुहुन्थ्यो हाम्रो आन्टीले यो है भनेर भन्नुहुन्थ्यो। अब मलाई अलि नाम बिर्सिसकेँ। गर्मी भए पनि घाम लागे पनि अनि हावा चाहिँ निकै चलिरहेको छ, चिसो हावा आउँदो रहेछ। सो पिकनिक स्पट जस्तो रहेछ है यहाँ ठाउँ चाहिँ। अब यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो ठाउँको कमेन्ट गरिदिनु होला है। कपसे गाउँको हुनुहुन्छ भने त उहाँहरूलाई थाहा छ है यो ठाउँको नाम। सो मलाई अलि आएन। अनि त्यस्तै डाँडा पिकनिक स्पट चाहिँ माथि राम्चे डाँडा, यहाँबाट पनि ठ्याक्क राम्रोसँग देखिएको छ। अनि यो सबै हात्तीमाला चोक, त्रिवेणी है त, ऊ त्यता त्यता पर पर देखिएको छ। अनि ल अब चाहिँ हामी यहाँबाट पनि लाग्छौँ है त।
मन्दिर रहेछ, म त स्कुल भनेको त होइन रहेछ। उक्ति। ओहो हेर्नु त, त्यसरी लगाउने रहेछ नि यतातिर पनि। ओहो कस्तो मजाको फेरि ठुलो भइसकेको, कस्तो राम्रो फुलको।
फाइनली यो चाहिँ सिरकोट है त।
के हो यो सिरकोट हो?
हजुर
ए साउन्दी जान सिरकोटबाट कति लाग्छ यहाँबाट? अब 1 घन्टा। प्रहरी चौकी। पानी परेको क्या हो, चिसो न चिसो भयो त अहिले त। ओहो बाटो फेरि यतापट्टि हामी उतापट्टि जाने भनेर उतापट्टि देखाइरहेको थियो। चिसो भयो त अहिले, त्यता जति माथि आएको त्यति त पानी पर्न लागेको हो कि चिसै हो। अब स्वोरेक मैदान पनि आइपुग्यो। यो चाहिँ गेट भयो यहाँबाट हिँडेर जानको लागि। कस्तो राम्रो देखेको के मौसम पनि। अघि कस्तो चर्को न चर्को घाम लागेको थियो, अहिले चाहिँ ठ्याक्क बादल बुदल परेको छ कि।
ल अब चाहिँ हामी अघिको गेटबाट छिरेन, अर्को गेटबाट है। ओहो स्वोरेक कहाँ हो? स्वोरेक लेखेको त्यहाँ चाहिँ लेखेको छ।
ए उतापट्टिबाट देखेको रहेछ त्यो त।
ऊ त्यहाँ चाहिँ भलिबल क्याम्प भएको रहेछ। हामी स्वोरेक मैदानको भ्यू हेर्दैछौँ है त। अनि माथि चाहिँ प्याराग्लाइडिङ भइराखेको छ।
अस्ति चाहिँ त्यहाँ ल्यान्डिङ भएको थियो, अनि फेरि
ल म चाहिँ चटपट लिएर आएँ है, चटपट लिन गएको थिएँ, चटपट र चाउचाउ लिएर आएको छु। ल यता चाहिँ प्याराग्लाइडिङ हुँदैछ। ल घामै भए पनि चिसो हावाले गर्दा त्यति गर्मी फिल हुँदैन। बुडुम।
बस्थ्यो नि यो प्यारासुट।
अनि
के अरे लाइन गुच्ची अरे।
ल यहाँबाट चाहिँ वालिङ बजार चाहिँ अलि छेकिन्छ। त्यो डाँडा चाहिँ बाहुनथान, अनि त्यो हो त्यो डाँडा।
कुन चाहिँ बाहुनथान भनिरहनु भएको हजुरले? माथि जाउने झर्नु है।
ल ल
भन्नु परेन हजुरलाई। उसलाई फेरि भिडियो गर्नु फोटो उसलाई थाम्न यस्तो दुःख भइरहेछ।
ल अब चाहिँ हामी स्वोरेकबाट ड्रोन सट लिन्छौँ है त। कस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रो ड्रोन चाहिँ यतातिर रेडी।
यहाँ माथिबाट तलतिर झर्न लागेको। सो ड्रोन पनि उडायो एकछिन। अब चाहिँ हामी फर्क्यौँ है त यहाँबाट। माथि सिँढी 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 सिँढीबाट। ल यताबाट पनि वालिङ जान्छ र अहिले चाहिँ हामी यो बाटो जाँदैनौँ, अघि आएको बाटो जान्छौँ है त। अघि आएको पनि बिचबाट झरेर जान्छौँ। ल फाइनली अहिले चाहिँ हामी फेरि बाहुनथान आयो है। स्वोरेक, अघि स्वोरेक गइयो, त्यहाँबाट हामी कोखे रे, कोखे अनि पेखु देउराली हुँदै हामी चाहिँ अहिले बाहुनथान आइपुगेको छौँ।
कोहेको बाटो हुँदै
र यो चाहिँ वालिङ बजार है त। ल स्मार्ट सिटी वालिङ है त। क्यामेराले अब जुम हुँदैन, तर भ्यूहरू चाहिँ यहाँबाट एकदम राम्रो देखिन्छ। अब चाहिँ म ड्रोन भिडियोतिरै लैजान्छु है त।
चाहिँ हामी भिडियोको अन्त्यमा छौँ है त। अनि अब आजको भिडियो चाहिँ हामी घरबाट स्वोरेक गइयो, सोरेकबाट फेरि बाहुनथान आएर आजको भिडियोलाई हामीले एन्ड गर्छौँ र फेरि अर्को भिडियोमा भेट्नेछौँ।
कस्तो हावा चलेको।
आजलाई चाहिँ कोही कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला भन्दै आजलाई हाम्रो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सी you फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट हुनेछौँ भन्दै बाई बाई।